यो सन्डे छ बबाल मेन इभेन्ट युएफसीमा, ड्रिकस डुप्लेसिस भर्सेस कमारु उस्मान। दुवैजना एक्स च्याम्पियन, ड्रिकस मिडल वेट डिभिजनको एक्स च्याम्पियन भने कामारु उस्मान चाहिँ वेल्टर वेट डिभिजनको एक्स च्याम्पियन। अनि इन्ट्रेस्टिङ कुरा त दुवैले खाम्जात चिमाएभबाट हारेका छन्। ड्रिकसले भन्दा त कामारुले टफ कम्पिटिसन दिएर हारेका हुन्। कामारु उस्मान अहिले ओल्ड भए नि इग्नोर गर्न नमिल्ने फाइटर हुन्। एक टाइममा त वेल्टर वेट डिभिजन क्लियर पारिदिएका थिए, बट लियोन एडवार्डको त्यो हेड किक पछि करियर पुरै डाउन भएको थियो। एन्ड लास्ट फाइटमा ज्याकिन बक्लीलाई ग्राउन्डमा डोमिनेट गरेर विन लिएर आछन्। तर डिडिपी नि कम छैनन् हो, खामजातको रेस्लिङको अगाडि केही गर्न सकेनन्, बट कामारुको अगेन्स्टमा टेकडाउन डिफेन्स गर्न नसके नि ग्राउन्डबाट गेमलाई स्ट्यान्डमा ल्याउन सक्छन् जस्तो लाग्छ। प्रिडिक्सन गर्नु अघि कसको के स्ट्रेन्थ छ त यो फाइटमा चाहिँ एन्ड विकनेस के के छन् त, त्यसको बारेमा डिस्कस गरौँ है त। सुरु गरौँ डिडिपीको स्ट्रेन्थबाट। युएफसीको डाटा हेरौँ। डुप्लेसिसले career wise 5.18 significant strike per minute land गर्ने गरेका छन् एभरेजमा, जुन कामारु उस्मानको 4.16 भन्दा धेरै बढी हो। मतलब उनी कन्सट्यान्ट प्रेसर बनाउन सक्छन्, अपोनेन्टलाई कहिले नि रेस्ट गर्न दिँदैनन्। खामजातभन्दा अघिका फाइटरलाई जित्नुको कारण पनि त्यही थियो। सन स्ट्रिकल्यान्डको अगेन्स्टकै कुरा गरौँ न, पछिल्लो राउन्डमा नि सेम पेस मेन्टेन राख्नाले स्ट्रिकल्यान्ड के गरौँ के गरौँ जस्तो भएको थिए। सो डिडिपीको यो स्ट्रेन्थ चाहिँ बबाल हो। त्यस्तै साइजले नि म्याटर गर्छ। जस्तै खामजातको एगेन्स्टमा रिभर्सल गर्न नसक्नुको कारण वेट पनि हो, किनकि अलरेडी खामजातको वेट बढी थियो, वेट कटमा नि इस्यु आएको थियो। बट कामारु उस्मान अलि साइजको हिसाबले खामजातभन्दा सानै छन्। सो यो फाइटमा के थाहा डिडिपीले रिभर्सल गर्न सक्छन् कि, बट यो नहुन नि सक्छ, किनकि अपोनेन्टको फुल वेटलाई स्विप गर्न बहुत गाह्रो हुन्छ। तर पनि साइजको एडभान्टेज चाहिँ डिडिपीलाई नै छ। एन्ड अर्को स्ट्रेन्थ भनेको चाहिँ कार्डियो। अघिल्लो राउन्डमा त्यति एग्रेसिभ हुँदैनन्, बट पछिल्लो राउन्डमा अपोनेन्ट विक देख्न साथ मस्त सर्ट ल्यान्ड गरिहाल्छन्। एडेसान्याको फाइटमा हेरौँ, फोर्थ राउन्डमा फिनिस गरिदिएका थिए। हुन त कामारु उस्मानसँग नि बबाल कार्डियो छ, बट डिडिपीले जुन तरिकाले स्ट्राइकिङ गर्न सक्छन् नि पछिल्लो राउन्डमा, त्यति कामारुले गर्न सक्दैनन्, त्यो पनि यो एजमा, राइट? प्राइम नाइजेरियन नाइटमेयर भएको भए त फेरि छुट्टै सिनेरियो हुन्थ्यो है। यति धेरै स्ट्रेन्थ भनिसकेपछि विकनेस पनि धेरै होला जस्तो लाग्ला, बट मलाई चाहिँ डिडिपीको एउटा विकनेस लाग्छ यो फाइटमा, जसले गर्दा उनले हार्ने चान्स डेन्जर तरिकाले बढ्छ। त्यो हो सबैलाई थाहा नै होला, डिडिपीको टेकडाउन डिफेन्स। युएफसीको डाटा नि हेरौँ, टेकडाउन डिफेन्स कति छ भनेर। रेट छ 35% मात्र। यो नम्बर धेरै लो एलिट रेस्लरको एगेन्स्टमा। चिमाएभको फाइट हेर्दा थाहा हुन्छ किन यो म्याटर गर्छ भन्ने कुरा। डिडिपीलाई 21 मिनटसम्म कन्ट्रोल गरिदिएका थिए अनि 5 राउन्डभित्र 13 सिग्निफिकेन्ट स्ट्राइक मात्र ल्यान्ड गर्न दिए डिडिपीलाई। मतलब डिडिपीको जुन एडभान्टेज थियो, त्यसमा पुरै न्युट्रलाइज भएको थियो ग्राप्लिङले गर्दा। यो विकनेस उस्मान जस्तो रेस्लरको एगेन्स्टमा ह्युज प्रब्लम बन्न सक्छ। यदि डिडिपीले खामजातको फाइटपछि इम्प्रुभमेन्ट गरेका छैनन् भने त फेरि त्यही सिनेरियो क्रिएट नहोला भन्न सकिँदैन। एन्ड त्यस्तो नहोस्, मजा नि आउँदैन। अब उस्मानको स्ट्रेन्थ एन्ड विकनेस के छ त, त्यो कुरा गरौँ। स्ट्रेन्थ हो एलिट रेस्लिङ अनि चेन टेकडाउन। बक्लीको फाइटमा के भएको थियो भनिराख्न नपर्ला, ग्राउन्डमा फुल डोमिनेट गरेर आछन्। यो फाइटमा नि बिग एडभान्टेज हो उस्मानको लागि यो। सायद गेम प्लान नि यस्तै लिएर आउँछन् जस्तो छ, तर यसमा एउटा क्वेसन नि छ। कामारुले बक्लीलाई ग्राउन्डमा लग्नुको कारण चाहिँ बक्लीको त्यो वान सर्ट पावर नलागोस् भनेर हो, जुन वान सर्ट पावर डिडिपीसँग छैन। सो फाइटमा स्ट्यान्डिङमा नि राखेर गेमलाई मिक्स गरी इन्टरटेन बनाउने तरिकाले गेम प्लान लिएर नि आउन सक्छन्। जस्तो गेम प्लान भयो नि फाइट हेर्दा चाहिँ मेन इभेन्ट जस्तो हुनु पर्यो। अब विकनेस के छ भन्दा चाहिँ उनको एक त एज पनि बढी भइसक्यो, यसमा फेरि वेट जम्प पनि गरिरहेछन्। बक्लीको फाइटमा नि देखेकै हो, पछिल्लो राउन्डमा स्लो भइसकेको थिए र यो फाइटको बिचमा लास्टै ग्याप पनि लिएका छन्। सो गेम ग्राउन्डमा गएमा कमारुले डोमिनेट गर्न सक्छन्, बट डिडिपीले रिभर्सल गर्न सक्छन् कि नै, त्योमा नि डिपेन्ड हुन्छ। अनि गेम स्ट्यान्डिङमा भयो भने चाहिँ एन्ड अझ पछिल्लो राउन्डमा गएमा डिडिपीले जित्ने चान्स एकदम हाई हुन्छ। प्रिडिक्सन गर्दा चाहिँ यो फाइट सबै डिपेन्ड केमा गर्छ भन्दा चाहिँ डिडिपीले खाम्जात चिमाएभको लसपछि आफ्नो ग्राप्लिङ विकनेस कतिको फिक्स गरेका छन्, त्यो कुरा पनि भर पर्छ। भनिन्छ नि, ग्राप्लिङ भनेको एक वर्षमा इम्प्रुभ गर्ने स्किल होइन, तर पनि यदि डिडिपीले सुधार गरेको छन् भने उनको कार्डियो, साइज अनि पेसले उनलाई डिसिजन विन दिलाउन सक्छ। यदि यो फाइट 3 राउन्डको भएको भए म स्योर हो कामारु उस्मानले जित्छन् भन्थ्यो होला, बट 5 राउन्डको फाइटमा डिडिपीले विन निकाल्छन् जस्तो छ। सो मेरो प्रेडिक्सन चाहिँ DDP by the majority decision। Lock and रोलबाट राहुल ठकुरी एकेए ब्याड बोयले प्रोफेसनल फाइटमा डेब्युट गर्ने भएका छन्। केही दिन अगाडि दिउजपिया लामाले राहुल एन्ड गोकुल चाहिँ प्रोमा डेब्युट गर्ने भनेका थिए। सो प्रोमा फाइट हुनेछ भन्ने थाहा थियो, बट कुन एमएमए अर्गनाइजेसनमा डेब्युट गर्दैछन् भन्ने थाहा थिएन र अब थाहा भइसक्यो, राइट? राहुल ठकुरीले आफ्नो प्रोफेसनल डेब्युट फाइट गर्दैछन् नर्थ इस्टकै बेस्ट एमएमए प्लेटफर्म आर्टुर टोमा। अपोनेन्ट को हुनेछन् त्यो थाहा छैन, बट आर्टुर टोमा डेन्जर डेन्जर अपोनेन्ट आइरहेका हुन्छन्। अपोनेन्ट एनाउन्स भएपछि फाइट स्टाइल ब्रेकडाउन गरौँला। फाइट हुँदैछ अगस्त 22मा। जे होस्, अगस्तको महिनामा नेपाली फाइटरको ब्याक टु ब्याक फाइट हुनेछ।
नेपालमा कुरुक्षेत्र, त्यस्तै अश्विनको फाइट इन्डियामा, राहुलको फाइट पनि इन्डियामा एन्ड फाइनली रविन्द्रको फाइट रोड टु युएफसीमा। राहुलको फाइट त हेर्दा हुन्छ युट्युबमा टन्नै छन्। मैले लाइभ हेरेको भनेको एनडब्लुसी 6को फाइट हो। फर्स्ट राउन्ड ठ्याक्क बजरमा फिनिस गरिदिएका हुन् अपोनेन्टलाई। अस्ति बबी ग्रिनले लास्ट सेकेन्डमा फिनिस गरेको थियो नि, त्यस्तै खालको। एनडब्लुसी 7मा नि फाइट गर्छन् कि जस्तो लाग्थ्यो, बट गरेनन्। उनले एनडब्लुसीमा ब्याक टु ब्याक फाइट गरेका थिए, बट एनडब्लुसी 7मा चाहिँ गरेनन्। तर अब डिरेक्ट फाइट गर्दैछन् प्रोमा, त्यो पनि आतुर्तोमा। एन्ड बेस्ट थिङ त आतुर्तो चाहिँ एमएफएन जस्तो ढिलो चाहिँ हुँदैन, जसले गर्दा फाइटरले ब्याक टु ब्याक फाइट गर्ने मौका नि पाउँछन्। सो त्यसमा चाहिँ खुसी लागेको छ। धेरैले भनौला इन्डियाकै बिगेस्ट एमएमए अर्गनाइजेसन एमएफएनमा जानु पर्थ्यो भनेर, बट एमएफएन यस्तो ढिला हुन्छ नि, जसले गर्दा फाइटरको हाइप त जेनेरेट हुन्छ त्यो अर्गनाइजेसनले गर्दा, बट जुन स्किल डेभलपमेन्ट हुनुपर्थ्यो नि, त्यो चाहिँ ब्याक टु ब्याक हुन पाउँदैन। सो बेस्ट डिसिजन लाग्यो मलाई चाहिँ। अपोनेन्ट एनाउन्स भएपछि प्रो फाइटको प्रिडिक्सन दिनुपर्छ। अनि यही शनिबार कर्मा फाइट लिग नि हुँदैछ, नेपाली फाइटरलाई सपोर्ट गरौँ है त्यो इभेन्टमा नि। अब नेक्स्ट भिडियोमा भेटौँ ल है त। Thank you for watching.